कस्तो लागिरहेछ?
दामी लागिरहेको छ, रमाइलो लागिरहेको छ,
फ्रेस रहेछ। अघि त के बेकार यस्तो छ भन्दै थियो त।
फ्रेस भइरहेको छ यो ताल देखेर। अझ अलिक
सो दामी, यस्तो दामी भ्यू देखिरहेछ कि हेर न यहाँ, हेर त यहाँ। अनि यतातिर चाहिँ पुरै यत्रो ठुलो छ कि आम्बो। सो गाइज मलाई चाहिँ स्वस्तिकाले निकालिदियो है एक्लै ड्राइभ गर्ने चाहिँ। ल है, ल
फेरि फर्स्ट टाइम है म एक्लै।
ल जाऊ। सो गाइज फाइनली हामी चाहिँ होइन गोप्रो लिन आइसक्यौँ। यहाँनिर चाहिँ गोप्रोको 12 यो मन पर्यो अनि यो पनि किन्न पर्ने रहेछ। सो हामी चाहिँ यो दुईवटा अर्डर गरेर टक्क लिएर जान्छौँ। अनि सो स्वस्तिकाले चाहिँ मस्त गाडी चलाइरहेछ है, देख्न सक्नुहुन्छ। फाइनली देख्न सक्नुहुन्छ भ्यूहरू होइन, टक्क लाएर स्वस्तिका चाहिँ मस्त ड्राइभ गर्दैछ। उता धेरै काट्यो, उता धेरै काट्यो, brake brake brake.
Hello everyone,
Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ।
आरामै छौँ। सो आज चाहिँ हामी हाम्रो बिदाको दिन हो अनि हामी चाहिँ यसो घरको सानोतिनो ल्याङलुङ काम गरेर चाहिँ एकछिन वालमार्ट अनि एकछिन एक राउन्ड घुमेर आउनलाई जाँदैछौँ।
सो अनि वालमार्टमा गएर चाहिँ आज चाहिँ होइन गोप्रो किन्न लागिरहेछौँ हामी। सो अनि त्यहाँबाट तपाईँहरूलाई अहिले नै अनाउन्समेन्ट के के भन्छ नि बताइरहेको। सो अनि गोप्रो किनेर चाहिँ हामी टक्क एक लट नयाँ पार्क घुम्न जाँदैछौँ। सो अनि आएर चाहिँ हामी स्पेसल पोर्क बेली सेकुवा त्यो पनि एयर फ्राईमा बनाउँदैछौँ। सो भिडियो हेर्दै गर्नु होला। अहिलेलाई चाहिँ हामी वालमार्ट निक्लिन्छौँ है त।
है त गाइसहरू, let's go. Apartment चाहिँ हरियो भइसकेको छ, पुरै घाँसहरू राम्रोसँग पलाएर एकदम राम्रो देखिरहेछ। अस्ति नै त्यो उजाड देखिरहेको थियो, सो अहिले चाहिँ एकदम राम्रो क्लिन देखिरहेछ। अनि आज चाहिँ घाम चर्केको भए चाहिँ हामी स्विमिङ गर्न जाने प्लान थियो, किनकि हाम्रो स्विमिङ पुल खुलिसकेको छ। तर आज चाहिँ घाम लागेन, बिहानै पानी परिसकेको थियो हामी उठ्ने बेलातिर नै। सो हामी चाहिँ स्विमिङ पुल गएनौँ। हाम्रो स्विमिङ पुल चाहिँ त्यहाँनिर छ। सो अर्को नेक्स्ट विक चाहिँ हामी घाम लाग्यो भने चाहिँ जानेछौँ। अनि एकदम रमाइलो देखिरहेछ, एकदम ग्रिन ग्रिन। अनि उतानिर चाहिँ हाम्रो काफलको रुख छ। अहिले फर्किँदाखेरि चाहिँ खाना जानुपर्ने हुन्छ है। ल ओके,
ओके।
सबै हरियो भएर यस्तो राम्रो देखिरहेछ। अस्ति नै चाहिँ पुरै पातहरू निस्केर कस्तो देखिरहेको थियो, अहिले चाहिँ green green green.
So guys finally हामी चाहिँ होइन गोप्रो लिन आइसक्यौँ। यहाँनिर चाहिँ गोप्रोको 12 यो मन पर्यो अनि यो पनि किन्न पर्ने रहेछ। सो हामी चाहिँ यो दुईवटा अर्डर गरेर टक्क लिएर जान्छौँ। अनि यहाँनिर चाहिँ क्यामेराहरू पनि टन्नै छ। सो अनि सामानहरू चाहिँ हामीले किनिसक्यौँ। कुन चाहिँ लाने हामी? टुवेलै लाने ल है त, हामी टुवेलै लान्छौँ। सो मान्छेलाई बोलाउ
हामी चाहिँ वालमार्टदेखि निक्लेर चाहिँ अब पार्क घुम्न जाँदैछौँ। त्यो चाहिँ नेपालको जस्तै जस्तै छ है, पुरै सुइँ माथि चढ्नु पऱ्यो, सुइँ ओह्रालो चढ्ने। उहु, दामी बाटो छ त। वाउ, हामी माथि उकालो फेरि स्ट्रेट। के रहेछ त्यो ठुलो ट्याङ्की जस्तो, पानी ट्याङ्की हो कि क्या है?
है होला।
ओ my God, 25को स्पिड रहेछ। ओ यस्तो यस्तो ठाउँमा यस्तो राम्रो घर क्या, वाउ।
दामी। यहाँ पनि चाहिँ कस्तो दामी दामी।
ए यहाँ यता पनि घर, वाउ कस्तो राम्रो घर है, सानो कस्तो ब्युटिफुल।
वाह
यहाँ फेरि पिच गरिसकेर रहेछ, फेरि नयाँ पिच स्टप आयो।
वाह, कस्तो नयाँ, यो पनि नयाँ घर रहेछ, दामी।
अँ भर्खर बनाइराखेको रहेछ है, यो त कम्प्लिट पनि भएको छैन।
हामी कता यता?
अँ यता।
कस्तो दामी ठाउँ है, हेर न।
अँ जताततै कस्तो राम्रो के, रुखै रुख। नाइस, हेर्नु न, प्रायः यिनीहरू चाहिँ यस्तै ठाउँमा बस्न रुचाउँछ कि। कस्तो वाइट। वा अँ
यहाँबाट लेफ्ट भने हो के होइन?
हो।
Take the next left onto Whitetail Lane, then turn right.
यहाँबाट हो र?
हो, पार्क रहेछ, यतातिर हिँड्दै जानुपर्ने रहेछ।
त्यही भएर हामीलाई यो पार्क मन परेन, हामी
नहिँड्ने भएर हामी चाहिँ मन परेन। अब हिँड्नु त पर्छ, तर हामीलाई खासै हिँड्नलाई रुचि छैन। ए अलिकति
चाहिँ टक्क बसेर होइन इन्जोय गर्नेवाला पार्कमा आउँदैछौँ।
यहाँ चाहिँ हिँड्ने मान्छेहरूलाई चाहिँ रमाइलो हुन्छ, बट हामीलाई चाहिँ नो रमाइलो। त्यसैले हामी चाहिँ जुन बाटो आएको त्यही बाटो फर्किँदैछौँ। अनि हामी चाहिँ जङ्गल जङ्गलकै बिचमा जाँदैछौँ।
सो यहाँ अगाडि चाहिँ कत्रो ठुलो रुख छ।
यहाँ चाहिँ कत्रो ठुलो रुख छ, यहाँतिरबाट बाघ पनि आउन सक्छ गाइसहरू। बाघ त के आउँथ्यो। ल ल ल, कति राम्रो राम्रो घर, कस्तो राम्रो राम्रो घर है, वाह।
त्यो हामी अस्ति नै गएको पार्कै त्यहीवाला पार्क होला क्या है। त्यहाँ चाहिँ घर बन्दै रहेछ।
हामी चाहिँ यतापट्टि जान्छौँ। त्यो सिधा बाटोबाट आधी बाटो छैन है, हामी अस्ति नै गएको ठाउँमा। ए यस्तो ब्युटिफुल ब्युटिफुल हाउसहरू छ। अनि हेर्नु न, यस्तो रुखै रुखको बिचमा यो हो नि त बस्ने, यसरी घर बनाउने हो नि त गाइजहरू। नेपालमा त यहीँ घर वहीँ घर वहीँ घर वहीँ घर,
अघि हामी कताबाट आएको थियौँ?
That side.
यता। यस्तै घुम्दा पनि मजा आउने रहेछ है।
त्यहाँ घर बनायो। वाउ, आरबी, मलाई चाहिँ यो आरबी लास्टै मनपर्छ। मलाई चाहिँ त्यसमा गएर घुम्न जानु मन चाहिँ एकदम रहर छ।
जङ्गलको बिचमा पुरै घरै घर छ यार। आज हामी यो रोड रोडै हिँड्ने, जहाँ पुग्छ पुग्छ है। वाउ, मजा आउने रहेछ।
वाउ।
अब धेरै लामो पनि छ।
सो गाइस, हामी चाहिँ मस्तै घुमिरहेछौँ गाडीमा। अनि यहाँ चाहिँ हामी खाँदैछौँ वालमार्टदेखि लिएर आएको आलु।
जङ्गलको बिच बिचमा घर छ, हामी चाहिँ जहाँ पुग्छ पुग्छ भनेर हिँडिरहेको छौँ है। Let's see कहाँ पुग्छौँ हामी चाहिँ, हिँडिने हो घरेन्डा बाटै छैन क्या हो छ। कहाँ आइपुग्यो हामी? अघि ठाउँ आइपुग्छ क्या घुमेर एक राउन्ड। के के हो?
हो
हँ? हो जस्तो लाग्यो। अघि हामी यतैबाट गयो होइन?
होइन, अलि अगाडि हिँड न, अनि थाहा हुन्छ।
अब ओह्रालोदेखि
हो कि क्या हो यार,
हो के होइन?
होइन?
कता आइपुग्यो आइपुग्यो मुला। खोइ हामी त रङ साइडमा आइपुग्यो।
हामी चाहिँ जङ्गलतिर कहाँ पुग्यो थाहा छैन।
जता पनि हिँडिरहेछौँ है।
म्याप बिना है हामी चाहिँ।
हामी चाहिँ आज म्याप बिना टक्क फार्मिङटन हाम्रो घर निक्लिने भनेको कता पुग्छ।
यस्तो गहिरोमा नि घर छ यार है। ओइ मान्छेको घर चाहिँ मात्रै बाटो छ क्या, बाटो खोइ त
हामी रङ साइड राउन्ड हानौँ।
रहेछ उतै, तर पिच रहेनछ।
त्यो उता घर जाने बाटो क्या अघि।
कुकुर रहेछ, कुकुरले कसरी हेरिरहेछ।
त्यो कुकुर रहेछ है यहाँनिर, कुकुरले चाहिँ खाउलाई जसरी हेरिरहेछ है। बट अब चाहिँ हाम्रो घरपट्टि नै फर्किसकेका छौँ हामी फाइनल्ली।
हामी चाहिँ हराएनौँ,
बिना म्याप पनि
निक्लिसक्यौँ। अब त
निक्लिसक्यौँ किन तर जता पनि उस्तै उस्तै है, घर पनि कलर पनि उस्तै छ घरको।
हराउन लागिसकेको थियो, फेरि भेट्यो फार्मिङटन सिटी लिमिट रे।
25।
तर हामी अस्ति नै आउँदाखेरि यतैतिरबाट पिच थिएन है,
अँ थिएन, अहिले त धेरै पिस गरेर रहेछ।
यो ट्याङ्की पनि थिएन नि, याद छ?
अँ अस्ति सायद यही बनाइरहेको थियो होला है।
हामी यहीँसम्म आएर फर्क्यौँ। अब यहाँबाटको भ्यू चाहिँ देखाउँ है, दामी खतरनाक।
बाटो त क्या सही छ। ए वाउ,
यो तल झर्नुपर्छ है।
स्पिड भइदिए त कस्तो मजा आउँथ्यो है। अहिले स्पिड कम छ है। यहाँबाट पनि जाने ठाउँ रहेछ। फेरि सहरतिर आइसकेका छौँ हामी चाहिँ।
अब हामी कता जाने?
ऊ यतापट्टि जाउँ न, ए यतापट्टि पनि रमाइलो छ, यत्तिकै यतापट्टि जाउँ त,
के यता जाने कि यता जाने?
यतापट्टि। ए हेर न के के बनाउन लाग्दाखेरि त मोबाइल हाउस ल्याएर बसिरहँदो रहेछ नि
Let's go.
है। हेर न ऊ आऊ है, यहाँनिर के के हेर न ऊ।
सो हामी चाहिँ घुमेको घुमै छौँ है। अहिले त घाम पनि कस्तो खतरा लागिरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो दामी कि अब जता हिँडे पनि त्यस्तै के। हामी चाहिँ आज चाहिँ म्याप बिना नै कुटुङ टुङ जता मन लाग्यो त्यता हिँडिरहेछौँ। Let's see कहाँ कहाँ पुग्छौँ है। जस्ट बाटोको बाटै हिँडिरहने भयो हामी चाहिँ। अनि हरायो भने चाहिँ बल्ल गुगल म्याप हेरेर हामी फर्किन्छौँ।
म्याप हेर्ने।
अहिले चाहिँ हामी जता मन लाग्यो त्यतै हिँडिरहेको छौँ के। हामीलाई चाहिँ जस्ट आजको चाहिँ छुट्टीको सदुपयोगको लागि हिँडिरहेछौँ। हरियो वन भने
अब यत्तिकै हिँड्यो भने ठाउँ थाहा हुन्छ नि त, नि यता यो रहेछ भन्ने कुरा, त्यही भएर पनि हो क्या।
रमाइलो लागिरहेछ।
हामी चाहिँ ठ्याक्क यो हामी सधैँ हिँडिरहने हाइवे, त्यसको माथिपट्टिको बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ। हामी चाहिँ अहिले पार्क हिल्समा छौँ अनि पार्क हिल्सको स्टेट पार्कमा जान लाग्छौँ।
फोनलाई अलिक बिस्तारै बोल,
मैले चाहिँ सानो स्वरले बोलेर अब एउटा माइक किन्नु पऱ्यो क्या साथी, बुझ्नुभयो नि साथी?
माइक बोलेर एउटा स्पिकर अनि सुन्नुहोस् सुन्नुहोस्। हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि यहाँ आइपुग्यौँ।
यहाँबाट तल जाने।
हामी हाइवेमा जोइन हुनुपर्छ कि पर्दैन?
यो गुगल म्यापले चाहिँ पार्क आयो भनेर कहाँ जङ्गलमा ल्याएर छोडिदियो, हेर्नु त।
आइसक्यो भनेको खोइ त
खोइ खोइ साथी, यो झुट बोले जस्तो छ साथीहरू।
घरहरू आइपुग्यो। तर हामीले पार्क चाहिँ देखाएको थियो है,
जानुपर्छ, अझै भित्र जानुपर्छ जस्तो लाग्यो।
त्यो अघि देखायो पार्क हो क्या, यतैबाट जाने हो भनेर डोराएर लिएर आइदिएपछि त एक्लै जा भनेर के। यसमा त मृग सिर्ग पनि देखाइरहेको थियो।
डर लाग्छ यार,
मृगदेखि
जे देखेर पनि डर लाग्छ।
जङ्गलको बिचतिर भनौँ न, कस्तो कस्तो ठाउँमा घुम्न आउनु पर्यो। सो गाइज हामी चाहिँ पार्क आइपुगिसक्यो है। यहाँनिर चाहिँ पुरै यस्तै काम चाहिँ त्यहाँ पुगिसक्यो। अनि भ्यूहरू चाहिँ यस्तो छ है यो पार्कमा चाहिँ। यो के हो यस्तो यस्तो छ। अनि हाँसहरू पनि मस्तै चरिरहेको छ। यो चाहिँ एकदम ठुलो पार्क रहेछ। तर हामीलाई आउन चाहिँ धेरै टाइम लाग्यो। कस्तो लागिरहेछ?
दामी लागिरहेको छ, रमाइलो लागिरहेको छ,
फ्रेस रहेछ। अघि त के बेकार यस्तो छ भन्दै थियो त।
फ्रेस भइरहेको छ यो ताल देखेर। अझ अलिक
सो दामी, यस्तो दामी भ्यू देखिरहेछ कि हेर न यहाँ, हेर त यहाँ। अनि यतातिर चाहिँ पुरै यत्रो ठुलो छ कि आम्बो है, कडा छ।
विकेन्डमा आउन मजा आउँछ है, किनकि धेरै मान्छे हुन्छ नि त, बोट सोट पनि लिएर आउँछ।
सो अनि म यहाँनिर छु। तपाईँहरूलाई कस्तो दामी आइरहेछ भने नि यस्तो होइन, पोखरा गए जस्तो फिल आइरहेछ हो। पोखराको फेवाताल देख्न सक्नुहुन्छ। अनि यहाँ स्वस्तिका चाहिँ मस्तै पानी खेलिरहेछ, स्विमिङ खेल्न स्वस्तिका। आज स्विमिङ जाने भने यही हो, मैले लिएर आइदिएँ स्विमिङ पुल।
नो कतिसम्म जानु?
कत्रो माछा आयो उताबाट, माछा आयो माछा। तर हाँस चाहिँ कहाँ पर पुगिसक्यो औ, तिनीहरू त उहाँ मस्त, तिनीहरूलाई चाहिँ मोज छ।
जाउँ न।
सो गाइस हामी चाहिँ यहाँ हरियो घाँसतिर के हो अरे,
बाइक त्यहाँबाट ओह्रालो ट्रकमा हालेर रहेछ, ओह्रालो लाग्यो।
यहाँ देख्न सक्नुहुन्छ कति ठुलो पार्क आमा, यहाँ त पुरै खतरै खाले के।
म यहीँ बस्छु। सोडा मेसिन पनि रहेछ। गो। तपाईँहरूले देखिहाल्नुभयो यति राम्रो भ्यू। सन्जय चाहिँ त्यहाँ वासरुम जाँदै हो। अनि रमाइलो लागिरहेछ, आनन्द सुकुन लागिरहेछ। एकदम रमाइलो, इन्ट्रेस्टिङ, ब्युटिफुल ब्युटिफुल लेक। अनि ठाउँ पनि एकदम खुल्ला राम्रो रहेछ।
सो स्वस्तिकालाई चाहिँ यहाँ म ड्राइभ सिकाउन लाग्यो होइन, ड्राइभ गर भनेको चाबी चाहिँ यहाँ राखेर आफू चाहिँ भित्र गएर बसिरहेको छ। सो यहाँनिर चाहिँ यति ठुलो ग्राउन्ड छ कि सो स्वस्तिकालाई ड्राइभ गर्न मस्त सजिलो हुने ठाउँ छ। सो अब चाहिँ हामी यहाँ एकछिन ड्राइभ गरेर यहाँसम्म आइपुगिहाल्यो, अब यसको सदुपयोग त गर्न पर्यो होइन। सो स्वस्तिकाले चाहिँ होइन टक्क ड्राइभ गर्न, सो स्वस्तिकाले चाहिँ मस्त गाडी चलाइरहेछ है, देख्न सक्नुहुन्छ। फाइनली देख्न सक्नुहुन्छ भ्यूहरू होइन, टक्क लाएर स्वस्तिका चाहिँ मस्त ड्राइभ गर्दैछ। उता धेरै काट्यो, उता धेरै काट्यो, ब्रेक ब्रेक ब्रेक। त किन उता काट्यो त नि, अझै यता काट, अझै यता। स्वस्तिकाले चाहिँ झन्डै भच्काइदियो।
यो ब्रेक हान्दै थिएँ हान्दै थिएँ।
यता काट्नुपर्छ नि। अनि भ्यूहरू चाहिँ यस्तो छ। अनि त्यहाँबाट म चाहिँ एकछिन यतातिर दायाँतिर हेर्नुपर्छ, स्वस्तिका चाहिँ उता उता लैजान्छ यसै।
ए हावा
त्यही भएर म दुवैतिर ध्यान दिनुपर्ने हुन्छ होइन, भिडियो प्लस यता ड्राइभिङ पनि सिकाउनु पर्ने हुन्छ। सो त्यही नै हो, रमाइलो भइरहेछ होइन।
या
सबैतिर हेर्ने कि यतातिर हेर्ने, यता हेर्ने, त्यता हेर्ने, अगाडि हेर्ने, पिलिक पिलिक हेरिरहनु पर्दैन जस्ट।
हेरिरहेको छु कि
सो मजा आयो।
या
ल अब एकछिन चलाउनु पर्ने हुन्छ अनि हामी चाहिँ निक्लिन्छौँ यहाँबाट। सो स्वस्तिकालाई चाहिँ मजा आइरहेछ।
दामी रमाइलो लागिरहेछ गाइजहरू मलाई चाहिँ।
देख्न सक्नुहुन्छ हरियालीको बिचमा ट्याक्क हामी चाहिँ ड्राइभिङ सिक्दैछौँ। उता चाहिँ छ के भन्छ फेवाताल, यता छ ग्राउन्ड। सो गाइज मलाई चाहिँ स्वस्तिकाले निकालिदियो है एक्लै ड्राइभ गर्ने चाहिँ। ल है, ल
भेरी फर्स्ट टाइम है म एक्लै।
ल जाऊ। स्वस्तिका चाहिँ एक्लै ड्राइभ गर्छु अरे, अघि झन्डै भच्काइदिएको थियो। Let's see है त। म चाहिँ अहिलेलाई चाहिँ यहाँ ट्याक्क उताको भ्यू हेर्दै बसिरहन्छु। स्वस्तिका चाहिँ एक राउन्ड हानेर आउँछु भनेको छ। Let's see, उहाँ पुगिसक्यो है स्वस्तिका चाहिँ, उहाँ पुगिसक्यो। अनि भ्यू चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ कि, अनि त्यहाँबाट अहिले चाहिँ पुरै घाम पनि डुब्ने बेला हुन लाग्यो। यस्तो बबाल भ्यू आइरहेको छ कि यतातिर नि, यो पार्कतिर क्या यस्तो दामी दामी बनाएको छ कि के भन्छ त्यो साइड साइडमा ट्याक्क लाएर रुखहरू रोपेर यतातिर बिच बिचमा खतरा बनाएको छ कि। अनि उहाँ पर चाहिँ जे होस् बाइक रेसिङ भइरहेछ, बब्बाल साउन्ड आइरहेको छ यहाँनिर चाहिँ। उहाँ पर बाइक खतरा आवाज आइरहेछ बाइकको चाहिँ, उहाँ पर रहेछ खतरा रेस। अनि स्वस्तिका चाहिँ उहाँ एक राउन्ड हानेर आइछ।
आइरहेको छ पुरै। स्वस्तिका चाहिँ आइरहेको छ, एक्लै ड्राइभ गरेर होइन, एक राउन्ड हानेर आइसक्यो। देख्न सक्नुहुन्छ कस्तो दामी भ्यू आइरहेको छ। भाइ पार्किङमा कतिको पार्क गर्दो रहेछ, कहाँसम्म आएर है त। के ए हो,
गुड रहेछ कि छोए कति अगाडि गएको?
ठिक छ, गुड छ। ल पार्किङ अब आफै हेर्न आऊ ल, के रहेछ
ठिक रहेछ, अलिकति अगाडि आएको गुड, तर अलिक टेढो रमाइलो।
ल। गुड, कस्तो फिल आइरह।
अघि उ त्यहाँनिर चाहिँ झन्डै छुला छुला जस्तो लागिरहेको थियो, तर छुएन।
अनि उताबाट नआएर नि कता छिराएर
मैले होइन यताबाट एक राउन्ड अझै राउन्ड राउन्ड हान्छु भने फेरि त्यहाँबाट नछुला कि जस्तो डाउट।
पुग्यो। ल अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ।
यस्तो पहाडहरू भत्काएर रोड बनाएर रहेछ नि। हामी चाहिँ अहिले पानामा जङ्गलमा छौँ।
हामी चाहिँ अमेरिका जाँदैछौँ।
अहिले चाहिँ अब हामी अमेरिका जाँदै हो पानामा जङ्गल हुँदै।
पानामा होइन, पार्क हिल्स रहेछ, हेर त त्यहाँ।
ए सेट,
पार्क हिल्स हो।
प्रोनाउन्सिएसनमा गलत भएछ। फ्याक्ट्री रहेछ ठुलो। ए
माइन रहेछ, के भन्छ अरे, मिलिटरी माइन।
ठुलो उयो रहेछ। अहिले चाहिँ बन्द भएर पुरानो थोत्रो जस्तो देखिरहेछ।
त्यहाँ त बार्बिक्यू अड्डा रहेछ।
खैरेर खैर
एउटा पुच्छे चाहिँ खाइ गर्दै बस्यो।
त्यत्तिकै खाएन बरु अर्का बच्चालाई।
यो हेर न, क्रिसमस ट्री जस्तो दामी दामी ट्री। यो स्टभ कसको लागि?
फेरि अर्कै बाटो हिँड्न थाल्यौँ, अर्कै बाटो हिँड्न थाल्यौँ है केटाकेटी हो हामी चाहिँ। ल है साथीहरू। ए यहाँ चाहिँ घरहरू कस्तो राम्रो राम्रो रहेछ, पसुङ पुसुङहरू पनि खेलिरहेको रहेछ, अपार्टमेन्टै रहेछ नि त।
कुराहरू खेलिरहेछ मस्त। यो अपार्टमेन्ट नि, यताको भ्यू देखो कस्तो दामी छ हेर।
हामीले त अपार्टमेन्ट छ भनेर थाहै थिएन हो।
यहीँ हो यो गोरु, के अरे गोरुहरू चर्ने, गाईहरू चर्ने ठाउँ।
गाईहरू चढ्ने चौरी
कति लामो लामो घाँस हेर,
तिनीहरूलाई खानुलाई होला नि। यता हेर न कस्तो राम्रो राम्रो, जता हेऱ्यो त्यतै राम्रो, जता हेऱ्यो त्यतै राम्रो नि।
हरियो भन न, हरियो हरियो छ हजुर। के गर्नु, रुखै रुख छ।
हरियो वन नेपालको धन भन्थ्यो।
अमेरिकाको पनि हो रहेछ मलाई
फर्स्ट सेल रे, दाउरा बेच्न राखिरहेको रहेछ।
किनिदिनु त। यता लोकल भालेले बाटोतिर आइपुग्नु लाग्यो यहाँ।
के गर्छ र? गाई नै गाई चरिरहेछ यहाँ चाहिँ, पुरै गाईहरू चरिरहेछ।
कति लामो लामो है यहाँ त घाँस। यहाँ चाहिँ काटेर रहेछ।
काटेर यो घरको मान्छेले काटेर रहेछ, सिटीको मान्छे आएर है।
यहाँ चाहिँ के गिटी कुट्ने ठाउँ।
के त के कुट्ने ठाउँ हो? मान्छेकै पर्सनल प्रपर्टी हो कि प्रपर्टी होला नि त। म त त्यो उयसको यो येल्लो कार्ड देख्ने बित्तिकै मलाई त त्यो चाहिँ याद आउँछ। वाह कस्तो राम्रो।
घाँस कति लामो लामो भएको। उता सनराइज सनसेट।
वाह।
अब हामी कता जाने यहाँबाट? लेफ्ट के हो?
ओ तलतिर जाउँ त।
यो चाहिँ पुरानो घर,
Old house but beautiful house. बच्चाहरूलाई कस्तो खेल्ने दामी दामी राखिदिएको है घरमा।
यहाँ त घरहरू त मान्छे बस्दैन क्या,
हेर न, बस्छ नि, किन बस्दैन, त्यत्रो धेरै गाडीहरू छ।
कस्तो तोत्रो घर हेर यो त।
यो धेरै पुरानो, रिमोडलिङ गर्ने बाँकी छ होला नि त। स्विमिङ पुल चाहिँ खुलेको रहेछ, रेन्टिङ पेन्टिङ गरेर बनाउँदै रहेछ। कस्तो राम्रो राम्रो बनाइराखिरहेको छ मान्छेले घरको बाहिर पुरै। यो चाहिँ हाम्रो अपार्टमेन्टको पछाडिपट्टि हो।
फाइनली गाइज मैले चाहिँ होइन गोप्रो किनेर लिएर आइसकेँ, गोप्रो हिरो 12 ब्ल्याक छ। सो अनि त्यहाँबाट मैले चाहिँ यो चाहिँ छुट्टै एक्स्ट्रा किनेको छ। यसमा चाहिँ यो गोप्रोमा युज हुने सामानहरू टन्नै छ। सो मैले चाहिँ यो दुइटा किनेको छु। अनि सो फाइनली मेरो चाहिँ होइन गोप्रो किन्ने चाहिँ एकदमै ठुलो रहर थियो, सो फाइनली किनेको छु। सो अब यसको रेट अनि अनबक्सिङ चाहिँ म नेक्स्ट भिडियोमा राख्नेछु। सो आज चाहिँ हामी एकदम पार्कहरू घुमेर आएर एकदम थकाइसके लागेर सो अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। सो अनि त्यहाँबाट सो आज चाहिँ मैले यो किनेँ अनि त्यहाँबाट पार्कहरू घुमेर एकदम फ्रेस पनि भयो। त्यही नै हो। अनि भिडियो कस्तो भएको छ प्लिज कमेन्ट गरिदिनु होला भन्दै अनि आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्छु। प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अनि thanks for watching जो जसले लास्टसम्म हेरिदिनु भयो। सो नेक्स्ट भिडियोमा चाहिँ यो अनबक्सिङ आउँछ, सो भिडियो हेर्नु होला है त। अहिलेलाई चाहिँ बाई बाई।